सो आज म तपाईँहरूको विषय, तपाईँहरूको अगाडि परमेश्वरको राज्यको बारेमा, अर्थात् अझै भनौँ भने म यहाँनिर तपाईँहरूसँग तिनवटा राज्यको विषयमा आज बात गर्न गइरहेको छु। आमेन। अनि म तपाईँलाई अगाडि नै भन्न चाहन्छु, यो मेसेज कसैको लागि व्यक्तिगत होइन, मैले कसैको लागि व्यक्तिगत सन्देश तयार गरेको होइन, तर सायद यो मेसेजले तपाईँलाई सुन्दै गर्दाखेरि हृदयमा कहीँ भेट्यो भने तपाईँले भन्नुहोस् कि ओके, यहाँनिर चाहिँ म चेन्ज हुनुपर्ने रहेछ। आमेन। अनि म तपाईँलाई भन्न चाहन्छु, आज सायद यो अलिक तपाईँलाई हड्डी हड्डी टाइपको लाग्न सक्छ है, दह्रो चाम्रो लाग्न सक्छ, तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले यो हड्डी खाँदै गर्दा पनि भन्नुहोस् कि त्यो हड्डीको भित्र मासीमा यस्तो रस हुन्छ क्या। तपाईँले कतिले हड्डी टोक्नुहुन्छ? हड्डी टोक्ने मेरो वाइफलाई थाहा छ हड्डीभित्र कस्तो रस हुन्छ भनेर। सो हड्डी टोक्दै गर्दाखेरि यति साह्रो हड्डी रसिलो हुन्छ, अनि त्यो हड्डीले चाहिँ नि तपाईँको त्यो हड्डीको रसले चाहिँ तपाईँको मुखलाई मिठास ल्याइरहेको हुँदछ। सो आज तपाईँले सुन्दै गर्दा पनि धेरैचोटि तपाईँलाई हड्डी जस्तो लाग्ला, तर म तपाईँलाई बताउन चाहन्छु यो हड्डीले तपाईँको जीवनमा परिवर्तनले ल्याउँदछ। आमेन, हालेलुया। पावलले यही कुरा भने कि अहिलेसम्म त तिमीहरू त हड्डी चपाउने भइसक्नु पर्ने थियो भनेर भने। सो म तपाईँलाई भन्न चाहन्छु, let's get ready, तपाईँहरू तयार बन्नुहोस्। अनि आज म तिनवटा विषयको बारेमा आज बोल्न गइरहेको छु। नम्बर 1, किङडम अफ इजिप्ट, मिश्रको राज्य। नम्बर 2, किङडम अफ बेबिलोन, बेबिलोनको राज्य। अनि नम्बर 3, किङडम अफ गड, परमेश्वरको राज्य। प्रिय, हामीले हाम्रो जीवनमा कहीँ न कतै हामी यो तिनवटा राज्यबाट डिल गरिरहेको हुँदछौँ। बुझ्नुहुँदैछ? हामी यो तिनवटा राज्यबाट भएर गइरहेको हुँदछौँ। अनि हामीले बुझ्न आवश्यकता छ हाम्रो जीवनमा चाहिँ यदि हामीले भन्नु भने वास्तविक हाम्रो जीवनमा महत्त्व रहने चाहिँ परमेश्वरको राज्य मात्र हो। इभन परमेश्वरको राज्य हामीले भिजुअल आँखाले हामीले देख्न सक्दैनौँ, तर हामीले फिल गर्छौँ अनि त्यो चाहिँ वास्तविक छ। आमेन। तपाईँहरू आज यहाँनिर सास फेरिराख्नु भएको छ, सबैले सास फेरिराख्नु भएको छ? हजुर। तर तपाईँले कतिजनाले हावालाई देखिराख्नु भएको छ? यहाँ देख्नुहुँदैछ सास फेर्दै गरेको हावा स्वात्तै भित्र आउँदै गरेको, बाहिर निक्लिँदै गरेको देख्नु भएको छ? कालो, सेतो, हरियो, जस्तो कलर तपाईँलाई मनपर्छ, निलो, तपाईँलाई कस्तो कलर मनपर्छ त्यस्तै खालको हावा स्वात्तै तपाईँ भित्र आउँदै बाहिर जाँदै गरेको तपाईँले देख्नु भएको छ? देख्नु भएको छैन। त्यस्तै प्रकारले परमेश्वरको राज्य पनि आज हामीले आँखाले देखेको छैनौँ, तर वास्तविक परमेश्वरको राज्य चाहिँ रियल छ। आमेन। परमेश्वरको राज्य रियल छ। अनि आज हामी विशेष, म दुईटा विषयलाई अलिअलि भन्नेछु, तर म विशेष हामी परमेश्वरको राज्यलाई ध्यान दिनेछौँ। आउनुहोस् मसँग पहिलोचोटि हामी हेर्नेछौँ किङडम अफ इजिप्ट, मिश्रको राज्य। आमेन। अनि यदि हामी भनौँ भने चाहिँ मिश्रको राज्य, किङडम अफ इजिप्ट चाहिँ सबभन्दा पुरानो राज्यमध्ये किङडम अफ इजिप्ट चाहिँ सबभन्दा पुरानो राज्य थियो। अनि इजिप्टमा चाहिँ त्यो पुरानो राज्यमा त्यो समयमा पनि इजिप्ट चाहिँ सबै कुराहरूबाट चाहिँ उनीहरू चाहिँ के थियो भन्दाखेरि एकदमै एडभान्स थियो। मिश्रको राज्य थियो त्यो समयमा पनि उनीहरू चाहिँ के थियो भन्दाखेरि साइन्समा एडभान्स थियो, टेक्नोलोजीमा एडभान्स थियो, अनि उनीहरूसँग सबै कुरा प्रशस्त थियो। तर बाइबलले जब किङडम अफ इजिप्ट, मिश्रको राज्यलाई भनेर भन्दछ भने त्यसले चाहिँ किङडम अफ बन्डेज, त्यसले बन्धनको राज्य भनेर भन्दछ। किनभने जब जब हामी बाइबलमा हेर्छौँ, जब हामीले मिश्र भन्ने शब्द हामी देख्छौँ, इजिप्ट भन्ने शब्द देख्छौँ, त्यसले जहिले पनि हाम्रो हृदयमा बन्धन भन्ने शब्दलाई ल्याउँदछ। मिश्रले चाहिँ जहिले पनि बन्धनलाई प्रतिनिधित्व गर्दछ। अनि मिश्रमा भनौँ भने त्यहाँनिर अन्धकार र मृत्युले भरिएको छ। मिश्रमा जब हामी हेर्छौँ भने त्यो मिश्र चाहिँ अन्धकारले ढाकेको छ, अनि मिश्र चाहिँ अन्धकार अनि मृत्युले ढाकेको राज्य थियो। तपाईँहरू मसँग हुनुहुन्छ? मिश्र चाहिँ अन्धकार र अन्धकारले ढाकेको छ। हुनसक्छ मिश्र चाहिँ जब हामी बाइबलमा हेर्छौँ भने चाहिँ मिश्र एउटा फिजिकल प्लेस छ, तर हुनसक्छ आज मिश्र तपाईँ अनि म हामी यहाँनिर धेरैजनाको एउटा स्पिरिचुअल लोकेसन हुनसक्छ, एउटा आत्मिक केन्द्र हुनसक्छ। आज हामीले एम्बेसी अफ होप यहाँनिर हामीले एउटा फिजिकल लोकेसनमा हामी भेटिरहेका छौँ। हामी प्रत्येक आइतबार भेट्ने हाम्रो लोकेसन कहाँ हो भन्दाखेरि एम्बेसी अफ होप हामी आउँछौँ, यहाँनिर फिजिकल लोकेसनमा हामीले भेटिरहेका छौँ। हुनसक्छ काहीँ न कतै आज तपाईँ र मेरो जीवन पनि, तपाईँ र मेरो आत्मिक लोकेसन पनि के मिश्र त भइरहेको छैन? अर्को स्लाइडमा हामी जानेछौँ। मिश्रको किङडम अफ इजिप्टको किङडम अफ गड, यहाँनिर लास्टमा किङडम अफ इजिप्ट हामी देख्छौँ। अनि यहाँनिर सायद त्यहाँनिर आएन होला लोकेसन त्यहाँनिर, तर यहाँनिर मेरोमा छ किङडम अफ इजिप्ट, मिश्रको राज्य। मिश्रको राज्यमा जब पनि हामीले पहिलोचोटि हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ के छ भन्दाखेरि फर्स्ट सिन, पहिला चाहिँ पापले भरिएको छ। अघि पनि मैले भन्दै थिएँ नि, किङडम अफ इजिप्टले चाहिँ जहिले पनि त्यहाँनिर के गराउँदछ भन्दाखेरि डेथ अनि डार्कनेसलाई रिप्रेजेन्ट गराउँदछ। अनि त्यो डेथ एन्ड डार्कनेस, त्यो मृत्यु अनि अन्धकार चाहिँ कुनद्वारा, केद्वारा फङ्सन गर्दछ भन्दाखेरि मृत्यु अनि अन्धकार चाहिँ जहिले पनि पापद्वारा फङ्सन हुँदछ। अनि मसँग तपाईँले यहाँनिर बाइबलमा पल्टाउनुहोस्, रोमी 6:23 के भन्दछ? रोमी 6:23, यहाँनिर रोमी 6:23 नेपालीमा जसकोमा छ पढि पनि दिनुहोस्। रोमी 6:23 यहाँनिर भन्दछ पापको ज्याला चाहिँ मृत्यु हो भनेर भन्दछ। रोमी 6:23 पाउनुभयो नेपालीबाट पढिदिनुहोस् त एकजनाले।
किनभने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
आमेन। यहाँनिर के भन्दछ भन्दाखेरि मैले अघि भने मिश्र चाहिँ के हो भन्दाखेरि अन्धकारको राज्य अनि मृत्युको राज्य हो। अनि अन्धकारको राज्य चाहिँ जहिले पनि केद्वारा फङ्सन गर्दछ भने पापद्वारा फङ्सन गर्दछ। अन्धकारको राज्य यदि चलाउनु हो भने चाहिँ त्यो चाहिँ केद्वारा चल्छ भन्दाखेरि अन्धकारको राज्य चाहिँ पापद्वारा चलिरहेको हुँदछ। अनि यहाँनिर चाहिँ वचनले भन्दछ पापको ज्याला चाहिँ के हो भन्दाखेरि मृत्यु हो। यदि प्रिय यहाँ चाहिँ विशेष गरी यो भर्स चाहिँ रोमी 6:23 पद चाहिँ जसरी पहिलोचोटि एउटा अन्य जातिलाई जसले यीशुलाई पाएको छैन उसलाई बताइरहेको छ भने, उसलाई बुझाइरहेको छ भने, तर वास्तविक आज इसाईहरू पनि तपाईँ म प्रभु पाइरहेकोहरू पनि के तपाईँ र म काहीँ न काहीँ अन्धकारको राज्यमा त्यो पाप अनि ज्याला, पापको ज्याला मृत्युमा त हामी हिँडिरहेको छैनौँ? के हामी कन्स्टेन्ट सिनबाट, हामी लगातार गरिने पापबाट भएर गइरहेको छैनौँ? के तपाईँ र मेरो जीवनबाट काहीँ न काहीँ त्यो पापले राज्य त गरिरहेको छैन? मेरो नम्बर 1 प्रश्न यहाँनिर छ, के तपाईँ र मेरो जीवनमा भित्र एउटा लुकेको कुनै पापहरू छैन? हुनसक्छ तपाईँको पाप लाई झुट होला। हेर्नुहोस् है, परमेश्वरको राज्य मिश्रले चाहिँ के बताउँदछ भन्दाखेरि मिश्रले चाहिँ झुटलाई प्रतिनिधित्व गराउँदछ। किनभने जब हामी मिश्रमा हेर्छौँ भने जब मोसालाई प्रभुले भन्नुभयो, मोसा तँद्वारा चाहिँ म मेरो जातिलाई इजरायलीलाई म के गर्छु, म स्वतन्त्र गराउँछु भनेर भन्दछ। अनि मोसा चाहिँ जब फिरौन कहाँ जाँदछ अनि पहिलो मोसाले चिन्ह त्यहाँनिर पहिलो चमत्कार चाहिँ के गर्छ भन्दाखेरि लठीलाई उसले साँपमा परिवर्तन गर्दछ। लठीलाई उसले साँपमा परिवर्तन गर्दछ। तर त्यति मात्र होइन, तर मिश्रको त्यो जादुगरहरू पनि आएर उनीहरूले पनि लाठीलाई साँपमा परिवर्तन गर्दछ। तर त्यो जसरी मिश्रको त्यो जादुगरहरूले लाठीलाई साँपमा परिवर्तन गर्यो, त्यसमा चाहिँ सत्यता लुकेको थिएन, त्यसमा चाहिँ झुट लुकेको थियो। जब हामी हेर्छौँ भने जब मोसाले पर्फर्म गर्यो, जब मोसाले मिराकल्स पर्फर्म गर्यो, जब मोसाले त्यहाँनिर चिन्ह देखायो, त्यहाँनिर जब त्यो लाठीलाई साँपमा परिवर्तन गर्यो, त्यो चाहिँ परमेश्वरको वचनद्वारा परमेश्वरको कार्य त्यहाँनिर लुकेको थियो भने जब मिश्रीको त्यो जादुगरहरूले पर्फर्म गर्यो, उनीहरूको हातको कला लुकेको थियो। किङडममा जब मिश्रको राज्यलाई हामी हेर्छौँ भने त्यो चाहिँ जहिले पनि, त्यो अघिको स्लाइड लगाएर राख्न भाइ, मिश्रको राज्य जहिले पनि हेर्छौँ भने त्यसले चाहिँ झुटबाट पर्फर्म गर्दछ। मसँग तपाईँले पल्टाउनुहोस् रोमी 1लाई, 1:24लाई पल्टाएर पढिदिनुहोस् त कसैले। रोमी 1:24 नेपालीबाट हाम्रो विमल दाजु हुनुहुन्छ। रोमी 1:24, अघिको स्लाइड लगाउ त भाइ।
यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका कामवासनाको अशुद्धता छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्नो शरीरको आनन्द गरे।
यहाँनिर के भन्छ, therefore God gave them of the unclean in their lust. यहाँनिर के भन्छ भन्दाखेरि जब चाहिँ परमेश्वरले यहाँनिर मिश्र डिसोबिडियन्ट, अघि पनि मैले अघि हामीले भन्दै थियौँ नि होइन, दोस्रो चाहिँ के थियो भन्दाखेरि नम्बर 1 लाई झुट थियो भने मिश्रको राज्य चाहिँ कसरी फङ्सन गर्छ भन्दाखेरि झुटद्वारा फङ्सन गर्दछ, झुटोद्वारा। यहाँनिर के म अघि पनि हामीले हेऱ्यौँ नि विभिन्न मिराकल्सहरू पर्फर्म गरिरहेको थियो मोसाले। जब मोसाले ल्याएको त ल्यायो, मिश्रको त्यो जादुगरहरूले पनि त्यही ल्याइरहेको थियो, तर उनीहरू चाहिँ त्यतिमा मात्र सीमित भयो, किनभने तिनीहरूले त्योभन्दा माथि उनीहरूले पर्फर्म गर्न सक्दैन थियो। अघि मैले यही भनिरहेको थिएँ। दोस्रो कुरा चाहिँ उनीहरूको के थियो भन्दाखेरि, पहिलो लाइ थियो भने दोस्रो डिसोबिडियन्ट। अनि त्यो उनीहरूको अनाज्ञाकारिता। तपाईँ र म यदि आज नि अनाज्ञाकारिताबाट भएर गइरहेको छौँ भने पनि हाम्रो जीवनमा पनि यो 24 पदले भने चाहिँ कि हाम्रो हृदयको चाहनालाई, हाम्रो हृदयको इच्छालाई, त्यो हाम्रो हृदयमा भएको त्यो अनक्लिन कुराहरूलाई चाहिँ परमेश्वर अझै त्यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि अझै त्यहाँनिर बेसी थपिदिनुहुन्छ, चाहनालाई दिनुहुन्छ। के हाम्रो लोकेसन आज कहाँनिर छ? हाम्रो स्पिरिचुअल लोकेसन आज कहाँ भइरहेको छ? यहाँनिर भनिरहेको छ उनीहरूको हृदयमा चाहिँ परमेश्वरले के गरिराख्नु भएको छ भन्दाखेरि असम्मान गर्ने व्यक्ति, असम्मानको हृदयहरू। प्रिय, आज तपाईँ र म चाहिँ असम्मान गर्ने व्यक्ति, कसैलाई सम्मान गर्नु नसक्ने व्यक्ति छौँ भने नि हामी आज किङडम अफ इजिप्टमा, हामी मिश्रमा हामी जिइरहेको छौँ। फेभरेटिजम स्पिरिटलाई हामीले बोकेर हिँडिरहेको छौँ भने हामी मिश्रबाट नै फङ्सन गरिरहेको छौँ। यदि हामी गिल्टबाट, हामी आफैलाई जहिले पनि हामी गिल्टी भइरहेको छौँ, मैले विगतमा यस्तो गरेँ, म त यति घिनलाग्दो, यति घिनलाग्दो, म आफै जहिले पनि म गिल्टीनेसमा हिँडिरहेको छु भने म कहाँबाट फङ्सन गरिरहेको छु भन्दाखेरि भाइ बेसी नचलाउनु के लाभ हो त? म मिश्रबाट फङ्सन गरिरहेको छु, म इजिप्टबाट फङ्सन गरिरहेको छु। मेरोमा जब पनि गिल्टले मलाई सताउँछ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हामी आज मिश्रबाट फङ्सन गरिरहेका छौँ। कन्डेमनेसन, यदि हामीले दोष लगाइरहेको छौँ कन्डेमनेसनबाट, हामी दोषारोपणबाट भएर हिँडिरहेको छौँ भने आज हामी चाहिँ कुन चाहिँ किङडमबाट फङ्सन गरिरहेको छौँ भन्दाखेरि मिश्रको किङडमबाट फङ्सन गरिरहेको छौँ। यदि हामी डरबाट भएर हामी हिँडिरहेको छौँ भने त्यो पनि हामी मिश्रबाट आज फङ्सन गरिरहेको छौँ। सो म आज तपाईँलाई चेक गराउन चाहन्छु, तपाईँलाई बताउन चाहन्छु, तपाईँको स्पिरिचुअल लोकेसन आज तपाईँ कहाँ भइराख्नु भएको छ, होइन तपाईँ कहाँ भइराख्नु भएको छ? तपाईँ यदि नफरतबाट भएर गइराख्नु भएको छ, तपाईँले यो त मेरो फेभरेट हो, म यसलाई माया गर्छु तर म यसलाई चाहिँ नफरत गर्छु, तपाईँ नफरतमा हिँडिराख्नु भएको छ भने तपाईँ वास्तविक तपाईँ मिश्रबाट फङ्सन गरिराख्नु भएको छ। तपाईँ कहाँबाट फङ्सन गरिराख्नु भएको छ? आज तपाईँको स्पिरिचुअल लोकेसन कहाँ छ? तर म तपाईँलाई आज बताउन चाहन्छु, जसरी हामीले यो सन्देश सुन्दै गर्दाखेरि, आजको सेसन सुन्दै गर्दाखेरि, यो सुनिसक्दै गर्दाखेरि हाम्रो स्पिरिचुअल लोकेसन परिवर्तन भएर हाम्रो स्पिरिचुअल लोकेसन चाहिँ परमेश्वरको राज्य नै हुनेछ। आमेन। हामी परमेश्वरको राज्यबाटै फङ्सन गर्छौँ। यो लामो सिरिज छ, एक्चुअली मैले कन्फरेन्सको लागि तयार हुँदै गरेको थिएँ, तर जब मैले यो सिरिजसँग जनवरीमा मैले डिल गरेँ, प्रभु अझै मसँग बोल्न थाल्नुभयो। यो सिरिजले मेरो हृदयलाई छुँदै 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 लान थाल्यो। यदि तपाईँ र म आज लस्टबाट, हाम्रो शारीरिक इच्छाबाट भएर हामी गइरहेको छौँ भने हामी पनि किङडम अफ इजिप्ट, हामी मिश्रबाट फङ्सन भइरहेको छौँ। हाम्रो शारीरिक अभिलाषा जे पनि हुन सक्ला, त्यो शारीरिक अभिलाषाबाट भएर हामी गइरहेको छौँ भने हामी आज मिश्रबाट भएर गइरहेका छौँ। अनफर्गिभनेस, अक्षमापन। आज तपाईँलाई थाहा छ, आज क्रिस्चियनहरू, इसाईहरू सबभन्दा बेसी आज उनीहरू डिल गरेर गइरहेको अक्षमापनबाट हो। येशूले हामीलाई क्षमा दिनु भनेर सिकाउनु भयो, तर तपाईँलाई थाहा छ क्रिस्चियनहरू 98% क्रिस्चियनहरू चाहिँ अक्षमापनको आत्माबाट उनीहरू हिँडिरहेको छ। That's the fact. मैले सत्य कुरालाई बोलिरहेको छु। 98% क्रिस्चियन, अन्य जातिको कुरा छोडौँ, तर 98% क्रिस्चियनहरू आज अक्षमापनको आत्मालाई बोकेर हिँडिरहेको छ। उनीहरूले मुखले भन्छ, मैले त क्षमा गरेँ। हेर्नुहोस् है, फर्गिभनेस चाहिँ जहिले पनि एक्सनबाट सुरु हुँदछ। म त त्यसलाई त क्षमै दिन सक्दिनँ, सबैलाई जय मसीह भन्छ कि सन्देशलाई चाहिँ जय मसीह भन्दिनँ। That's the spirit of unforgiveness living in Egypt. Come on. जो व्यक्ति त्यसरी जिइरहेको छ ऊ चाहिँ मिश्रमा जिइरहेको छ, अनि मिश्रमा चाहिँ अन्धकार र मृत्यु छ। हड्डी छ भने बेला हो। सो म सबैलाई क्षमा गर्छु, त्यो विमलले आज चाहिँ कालो सर्ट लगाएर आएको छ, त्यो विमललाई चाहिँ म मन पर्दैन। That's the spirit of Egypt. Kingdom of Egypt functioning from the kingdom of Egypt. अक्षमापनको आत्मा। एक्चुअली याद छ, जो व्यक्तिले अक्षमापनको आत्मालाई बोकेर हिँडिरहेको छ नि, वास्तविक त्यो व्यक्तिले टुडोपनको स्पिरिटमा हिँडिरहेको छ। संसारमा तपाईँले त्यो व्यक्तिलाई खोज्नुहोस् जो व्यक्ति चाहिँ टुडोपनको आत्मा बोकेर हिँडेको हुन्छ नि। म तपाईँलाई यहाँनिर अलिकति म लिएर जान्छु स्पिरिट अफ अर्फेनको बारेमा। जो व्यक्ति टुडोपनको आत्मा बोकेर हिँडिरहेको हुन्छ त्यो व्यक्तिसँग सबै कुराहरू देखिन्छ। अनफर्गिभनेस नम्बर 1 कुरा अक्षमापनलाई देखिन्छ, उसले क्षमा गर्नु नै सक्दैन। टुडोपनमा हिँड्ने व्यक्तिहरू कहिले पनि झुक्न चाहँदैन, नम्र हुन चाहँदैन। म धेरैचोटि छक्कै पर्छु मान्छेहरूलाई हेर्दै गर्दा, त्यो मान्छेहरूलाई सबै कुरा थाहा हुन्छ, कसरी चाहिँ यति साह्रो ज्ञानी, उसलाई थाहा छैन वास्तविकमा, तर उसलाई मान्छेको अगाडि थाहा हुन्छ। That's the spirit of orphan. त्यो टुडोपनको आत्मा हो। लाई, झुटो, झुट बोल्ने आदत, त्यो टुडोपनको आत्मा हो। यदि हामीले हेर्छौँ भने, तपाईँले नपल्टाउनुहोस्, जब इजिकल 13 अध्यायमा जब हामी हेर्छौँ भने इजिकल 13 अध्यायमा परमेश्वरले भन्नुभयो, तैँले चाहिँ मेरो प्रजाको अगाडि तैँले मलाई चाहिँ शर्ममा पारिस् भनेर भन्नुभएको छ। वास्तविकमा हेऱ्यो भने चाहिँ उसले चाहिँ परमेश्वरको अगमबाणी भनेर इजरायलको लागि राम्रो कुरा मात्र बोलिरहेको थियो। म तपाईँलाई भन्न चाहन्छु, those who preach the word, जसले वचनलाई प्रचार गर्छ नि, तपाईँ पुलपिटमा उभिनुहुन्छ, तपाईँले कङ्ग्रिगेसनको भलाइको लागि परमेश्वरको कुरा होइन, तर कङ्ग्रिगेसनको भलाइको लागि तपाईँले झुटा बोल्नुहुन्छ नि, एक्चुअली परमेश्वरले तपाईँलाई त्यहाँनिर इजिकल 13 अध्यायमा गएर पढ्नुहोस्, त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, तँ त्यस कारणले गर्दाखेरि म तँलाई मृत्यु दिँदछु। लाई, झुट, किङडम अफ इजिप्ट, मिश्रको राज्य, anger, रिस, it's from the kingdom of Egypt. Egypt र मिश्रमा हामी जब देख्छौँ भने मेरो छोराले यति बेसी मोजेसको बारेमा हेर्छ, अनि मोजेसको बारेमा हेर्दा हेर्दा मलाई थाहा भइसकेको छ पिक्चर, त्यो पिक्चर गर्नु सकिहाल्छ क्या। जब हामी मिश्रमा हेर्छौँ भने मिश्रमा इजरायलीहरूलाई सताइरहेको हुँदथ्यो, त्यति बेला चाहिँ 24 घन्टा कोर्रा लगाइराखेको हुन्थ्यो, काम गरिरहेको थियो, सताइरहेको थियो, सताइरहेको थियो, सताइरहेको थियो। अनि मिश्रको सेनाहरू चाहिँ जहिले पनि फुल अफ एङ्गर, जहिले पनि रिसले भरिएको हामी देख्दथ्यौँ। स्टिलिङ, चोरी, it's from the kingdom of God, sorry, kingdom of Egypt. चोरी, तपाईँको ढाँट छल चोरी पनि यो चाहिँ के हो भन्दाखेरि मिश्रको राज्यबाट फङ्सन गर्ने कुरा हो। तथापि आज तपाईँले फिजिकली नचोर्ला, तर तपाईँको माइन्डले, तपाईँको इमोसनलले तपाईँले कतिवटा कुरा चोरिरहेको छ। जब हामी हेर्छौँ जेलोसी, अर्काको हारिस गर्नु, दिदी बहिनी अरूले दामी लुगा लगाएर उसको हारिस गर्नु, that's from the kingdom of Egypt. Kingdom of Egypt, मिश्रको राज्यबाट त्यो कुरा हो। सो यति धेरै कुराहरू हामी देख्छौँ यहाँनिर। इमोरालिटी, व्यभिचार, त्यो कहाँबाट फङ्सन हुन्छ भन्दाखेरि मिश्रको राज्यबाट फङ्सन हुँदछ। विकेडनेस, होइन, कहाँबाट, त्यो कहाँबाट फङ्सन हुन्छ? त्यो पनि किङडम अफ इजिप्टबाट फङ्सन हुन्छ। 25 पदलाई पढिदिनुहोस् त, त्यो रोमी 1:25।
किनकि
ओके, 25 छोडिदिनुहोस्, तपाईँले मलाई 29देखि पढिदिनुहोस् त। 29लाई पढिदिनु।
तिनीहरू सबै किसिमको बदमासी, दुष्टता, लोभ, इभीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदमासीले भरिएका हुन्छन् र तिनीहरू कुरौटे
ओके, 30 पद।
र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा हुचिहिउने, आमा बाबुको आज्ञा पालन नगर्ने।
यहाँनिर के भनिरहेको छ भन्दाखेरि ब्याकबाइटिङ, यो मजाको लाग्यो मलाई क्या। ब्याकबाइटिङ, जसले ब्याकबाइटिङ गर्दै हिँड्छ नि त्यो पनि कहाँबाट फङ्सन गर्छ? किङडम अफ इजिप्टबाट फङ्सन गर्छ। सो बी केयरफुल, तपाईँले कसको ब्याकबाइटिङ गर्नुहुन्छ गएर। तपाईँले यदि ब्याकबाइटिङ गर्दै हिँड्ने व्यक्ति हुनुहुन्छ नि, म तपाईँलाई यहाँनिर अनेस्ट भन्न चाहन्छु, मसँग धेरै राम्रो सम्बन्धहरू थियो क्या, थुप्रो राम्रो सम्बन्धहरू थियो, अनि मैले अनर गर्थेँ त्यो सम्बन्धहरूलाई, रिलेसनलाई अनर गर्थेँ। तर जब म त्यो व्यक्तिहरूसँग हिँड्थेँ, फल्ना पास्टर त यस्तो अरे, ढिस्का पास्टर त यस्तो अरे, कुनीको त यस्तो अरे, कुनीको यस्तो अरे, यति धेरै ब्याकबाइटिङ सुन्दै सुन्दा सुन्दै सुन्दै गर्दा गर्दाखेरि चाहिँ मेरो दिमाग पनि भरिन थाल्यो। अनि मैले एउटा कुरा के गरेँ भन्दाखेरि मैले त्यो व्यक्तिसँग राम्रो व्यक्ति, मलाई गाडीमा चढाएर हिँडाउने, मलाई खाजा खुवाउने, मलाई माया गर्ने राम्रो व्यक्ति, एज अ पर्सन राम्रो व्यक्ति थियो। तर उसको बोली चाहिँ जहिले पनि कसैको लागि ब्याकबाइटिङ मात्र, जहिले नराम्रो मात्र, जहिले नराम्रो मात्र। अनि मैले एक दिन डिसाइड के गरेँ भन्दाखेरि, यदि म परमेश्वरको राज्यमा लङ टर्म जानु छ, लामो समयसम्म जानु छ भने चाहिँ नि म यो ब्याकबाइटिङ गर्ने व्यक्तिहरूसँग चाहिँ मेरो रिलेसनलाई कट अफ गरेर म सिङ्गल हिँड्नु परोस्, तर गडली व्यक्तिहरूसँग हिँड्नु परोस्। चाहे मसँग एकैजना व्यक्ति होस्, म ईश्वरीय व्यक्तिसँग हिँड्न चाहन्छु। ब्याकबाइटिङ यो चाहिँ स्पिरिट अफ इजिप्ट हो प्रिय, मिश्रबाट फङ्सन गर्दछ। किनभने ब्याकबाइटिङ पनि एउटा पाप हो। ब्याकबाइटिङ जहिले पनि नफरतले भरिएको हुँदछ। अर्को कुरा नानीहरू, डिसओबिडियन्ट टु प्यारेन्ट्स, तपाईँहरू आमा बाउलाई आज्ञा पालन नगर्नु। कम्ती साँच्ची नानीहरू, तपाईँले आमा बाउको डिसअनर गर्नुहुन्छ नि, तपाईँले आज्ञालाई पालन गर्नुहुँदैन, सम्मान गर्नुहुँदैन, it's also from kingdom of Egypt, मिश्रको राज्यबाट हो यो कुराहरू। सो म आज तपाईँलाई यहाँनिर भन्न चाहन्छु, फेरि त्यो लगाउँदै किङडम अफ इजिप्टमा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र म आज कस्तो प्रकारले हामीले हिँडिरहेको छौँ। यहाँनिर हामी हेर्दै गयौँ भने तपाईँलाई म विशेष गरी बादमा गएर तपाईँले घरमा गएर पढ्नुहोस्, रोमी 1:24देखि जब तपाईँले 32सम्म पढ्नुहुन्छ त्यहाँनिर यो सबै कुरा भेट्छ। 32 पदलाई जोडले पढिदिनुहोस् त विमल दाजु एकताल।
रोमी 24:32।
31, 1:31 र 32, 31 र 32लाई पढिदिनुहोस् त।
मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भने परमेश्वरको धार्मिकता विधान जान्दै जान्दै पनि तिनीहरू ती काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्।
यहाँनिर रोमी 1मा जब पनि हेर्छौँ भने 24देखि हामीले 32सम्म देख्छौँ भने यहाँनिर भनेको छ होइन, अनट्रस्टवर्दी, जसलाई चाहिँ विश्वास गर्न सकिँदैन, जसलाई चाहिँ भरोसा गर्न सकिँदैन। आज हेर्नुहोस् है, मैले अघि पनि भने नि, आज परमेश्वरको राज्यमा पनि भरोसा गर्नु सक्ने व्यक्ति हामीले कम्ती भेट्छौँ। अनि धेरैचोटि हामीले भरोसा गर्नु सक्दैनौँ। अनि ती भरोसा गर्नु नसक्ने व्यक्तिहरू पनि के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ किङडम अफ इजिप्ट है, मिश्रको राज्यबाट फङ्सन गरिरहेको छ। अनि प्रिय यहाँनिर हेर्नुहोस् त, यहाँनिर स्लथ, यहाँनिर तपाईँ अल्छेहरू, जो अल्छे छ नि आज अल्छेहरू पनि मिश्रबाट फङ्सन गरिरहेको छ। 8 बजीसम्म सुत्ने, 10 बजीसम्म सुत्ने, 12 बजीसम्म सुत्ने, they are functioning from kingdom of Egypt. Really? हड्डी चबाउँ आज तपाईँ दिनभरि सुत्नुहुन्छ नि, you are functioning from the kingdom of Egypt. अल्छेपन, अल्छेले चाहिँ के गर्छ भन्दाखेरि नि, तपाईँको परमेश्वरले राख्नुभएको डेस्टिनीलाई, परमेश्वरले तपाईँको जीवनको राख्नुभएको पर्पोजलाई चाहिँ त्यसले ढिलो गराउँछ। किनभने मेरो वाइफले मलाई एभ्री टाइम, मेरो वाइफको डायलग के हो भन्दाखेरि बिहान उठ्दै गर्दाखेरि अलिकति उठ्नु ढिलो भयो भने अल्छे चाहिँ के हुन्छ, अल्छेले चाहिँ के ल्याउँछ, दलिद्रतालाई ल्याउँछ भन्दै गरेको हुन्छ। अनि अल्छे मान्छे हो रियली प्रिय हो। म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, तपाईँ यदि आज अल्छे हुनुहुन्छ भने तपाईँ इजिप्टबाट फङ्सन गरिराख्नु भएको छ। मैले अघि पनि भने म कसैलाई कन्ड्याम गर्नुको लागि होइन, तर हामी चेक गर्नुको लागि हामी कुन चाहिँ लिस्टमा आज भइरहेको छौँ, के काहीँ न कतै हामी मिश्रबाट फङ्सन गरिरहेको छैनौँ त? के हाम्रो जीवनमा के मिश्रले फङ्सन गरिरहेको छैन? कोही मान्छे हुन्छ नि बिना आँटोको रिसाउने, कति बेसी रिस उठ्छ कोही मान्छेलाई, थाहै हुँदैन कति बेला रिसाउँछ। मुडी, कोही मान्छे मुड कति बेला स्विङ हुन्छ थाहै हुँदैन। यदि तपाईँ मुडी व्यक्ति हुनुहुन्छ भने यहाँ सुन्नुहोस् ध्यान दिएर, you are functioning from kingdom of Egypt. तपाईँ मिश्रबाट फङ्सन गरिराख्नु भएको छ। तपाईँ मुड अनुसार स्विङ हुने व्यक्ति हुनुहुन्छ भने तपाईँ मिश्रबाट फङ्सन गरिराख्नु भएको छ। एडिक्सन, आज तपाईँ लतमा बसिराख्नु भएको छ। हिजो अस्ति मलाई एउटा भाइले भन्दै थियो, दाजु मेरो त एडिक्सन म जानै सकिनँ, 14 वर्ष भयो पोर्न एडिक्टेड भएको, म जानै सक्दिनँ। If you are watching porn, तपाईँ एडिक्सनमा हुनुहुन्छ, पोर्नको एडिक्सन या त ड्रग्सको एडिक्सन, what ever addiction, तपाईँ जुनै पनि एडिक्सनमा हुनुहुन्छ नि, you are functioning from kingdom of Egypt, जहाँ चाहिँ मृत्यु छ, जहाँ चाहिँ अन्धकार छ। मिश्रको राज्यमा चाहिँ ज्योति छैन, तर त्यहाँ चाहिँ मृत्यु छ, त्यहाँ चाहिँ अन्धकार छ। तपाईँ कुन चाहिँ एडिक्सनबाट भएर गइराख्नु भएको छ? ढाँट्ने एडिक्सन। कोही मान्छेलाई कति मजा आउँछ ढाँट्नु, ढाँटिराखेको हुन्छ, ढाँटिराखेको हुन्छ। म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस् है, ढाँट्ने व्यक्तिहरू तपाईँहरू यहाँ हुनुहुन्छ भने, तपाईँ ढाँट्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले ढाँट्दै गर्नुहुन्छ नि, एक्चुअली सुन्ने मान्छेले त पत्याएको जस्तो सुन्छ कि, तर वास्तविक त्यो सुन्ने मान्छेलाई सबै कुरा थाहा हुन्छ। A to Z, because you are functioning from kingdom of Egypt. तपाईँ मिश्रको राज्यबाट राज्य गरिराख्नु भएको छ, जहाँनिर मृत्यु छ, जहाँनिर अन्धकार छ। लामो थियो तर म तपाईँलाई अझै छोटो बनाउनु गइरहेको छु, बनाउँदैछु होइन। इभन जब हामी हेर्छौँ भने आज spirit, what type of spirit you are carrying, तपाईँले कस्तो खालको आत्मालाई बोकेर हिँडिराख्नु भएको छ। जब मैले यहाँनिर पढ्दै थिएँ, जब पहिलो तिमोथी 4:12 हेर्छौँ भने यहाँनिर भन्छ, कसैले तिम्रो जवानीलाई तुच्छ नठानेको होस्, तर तिमी चाहिँ बोलीमा होइन, तिम्रो चालचलनमा, आत्मामा, विश्वासमा, प्रेममा तिमी गवाही बन भनेको छ। What type of spirit you are carrying? आज तपाईँले कस्तो खालको आत्मा बोकेर हिँडिराख्नु भएको छ? हिजो अस्ति म नेपालमा थिएँ, मलाई पास्टरहरूले भन्दै थिए, नेपालमा त्यति साह्रो फेमस अरे केटीले केटीलाई मन पराउने अरे। म तपाईँलाई भन्न चाहन्छु बहिनीहरू, परमेश्वरले तपाईँलाई ब्युटिफुल प्रकारले, सुन्दर तरिकाले बनाउनु भएको छ। एक्चुअली थाहा छ, परमेश्वरले आदमलाई चाहिँ परमेश्वरको निम्ति बनाउनु भयो, तर परमेश्वरले हावालाई चाहिँ आदमको निम्ति बनाउनु भयो, उपहार। भिन्नता यहाँनिर यो छ प्रिय हो, परमेश्वरले नि आदमलाई चाहिँ उहाँको निम्ति बनाउनु भयो। म गएँ भने मेरो लागि किन्नु भयो भने म जेसुकै म लिएर, म ठिकै लागि टिपेर म लिएर आउँछु। तर मलाई सबभन्दा साह्रो भनेको मेरो लागि, मेरो वाइफको लागि गिफ्ट किन्नुभयो, त्यो लगिदियो भने यो पो मन पराउँछ कि, त्यो पो मन पराउँछ कि, अनि मैले बेस्ट कुरालाई हेर्नु पऱ्यो, मैले बेस्ट कुरा मेरो माइन्डमा राख्नु पऱ्यो, अनि मैले बेस्ट कुरा सेलेक्ट गरेर ल्याउनु पऱ्यो। तब मात्र उसले भन्छ अँ ठिकै छ, त्यति मात्र। तर जब परमेश्वरले आदमको लागि हावालाई बनाउनु भयो, आदमले भनेको छ वाउ, मेरो हाडको हाड, मेरो मासुको मासु भनेर भनेको छ। परमेश्वरले दिदी बहिनीहरू, तपाईँले अर्को बहिनीलाई मन पराउनुको लागि होइन। न, हिजो एउटा बहिनीलाई दोकानमा भेटेको, म त पहिला त टम बोय थिएँ अरे नि, कुनै के अरे। परमेश्वरले सिद्ध योजनामा सिद्ध प्रकारले तपाईँलाई स्त्री भनिकन बनाउनु भयो। एन्ड यदि त्यस्तो प्रकारले त्यस्तो लाइफ जिइरहेको छ भने it is functioning from the kingdom of Egypt. आज त के के अरे, केटीले केटा पनि मन पराउँछ अरे, केटी पनि मन पराउँछ अरे, हो, केटाले केटा पनि मन पराउँछ अरे, केटी पनि मन पराउँछ अरे। What is that? What type of spirit you are carrying? तपाईँले कस्तो खालको आत्मा बोकेर हिँडिराख्नु भएको छ? त्यस्तो आत्मा it's not from the God. यो परमेश्वरबाट होइन। It's not from the God. दाजुभाइहरू, प्रभुले तपाईँको लागि हावा बनाउनु भएको छ, सुन्दर सुन्दर गिफ्ट बनाउनु भएको छ। तपाईँ दाजुभाइको पछि भाग्नु पर्दैन। What type of spirit you are carrying? तपाईँले कस्तो आत्मा बोकेर हिँडिराख्नु भएको छ? हिजो अस्ति नेपालमा मैले यो पहिलो तिमोथी 4:12बाट प्रचार गर्दै थिएँ, त्यहाँनिर भरे बादमा गएर एकजना पास्टरले तपाईँले त आज कडा शिक्षा दिनुभयो नि, कडा शिक्षा दिनुभयो, यस्तो खालको शिक्षा त तर धेरैचोटि हामीले दिनु हुँदैन नि, मण्डलीमा आउँदैन मान्छे। मण्डलीमा तोतो लोलो बनाउनु मात्र हो नि मण्डली त, त्यो त एक्चुअली चाहिँ के भन्नु, मण्डलीमा तोतो लोलो मात्रै हो भने चाहिँ नि मण्डली चाहिँ एउटा के भन्नु, त्यो भन्ने शब्द आएन मलाई। एक्चुअली मण्डली चाहिँ एउटा ग्यारेज हो, मण्डली चाहिँ एउटा हस्पिटल हो। मण्डली बिग्रेको गाडी, राम्रो गाडी, कुमार अङ्कलले राम्रो गाडी चक्काचक कुद्दै गर्ने गाडी ग्यारेजमा लगेर हाल्नुहुन्छ, हाल्नुहुन्छ अङ्कल? हाल्नु भएको छ? हाल्नु भएको छैन, हाल्दैन, किनभने त्यो गाडीले राम्रो पर्फर्म गरिरहेको छ। राम्रै मान्छे म हिँडिरहेको, मलाई तानेर ट्याप्पै कसेर मलाई हस्पिटल लगेर लडाइदियो भने के मलाई डक्टरले ट्रिटमेन्ट गर्छ? मलाई लाने पो पगला त। सो मण्डली चाहिँ आज यस्तो जग्गा हो जहाँ चाहिँ बिग्रेको, भत्केको या त गलत बाटोमा भएकोलाई सही जग्गामा ल्याउने हो। चर्च लिडर खडा हुनु आवश्यकता छ।
आज संसार चाहिँ मिश्रमा कुदिरहेको छ, संसार बेबिलोनमा कुदिरहेको छ। के परमेश्वरको राज्यले पनि संसारलाई पछ्याइरहेको छ, या त परमेश्वरको राज्यले संसारलाई परमेश्वरको राज्यमा ल्याइरहेको छ? दाजुभाइ ध्यान दिएर सुन्नुहोस्, चार पाँचजना कतिजना बिहा नगरेको हुनुहुन्छ यहाँनिर। तपाईँको लागि परमेश्वरले सुन्दर स्त्री नै राखिदिनु भएको छ। तपाईँ अर्को दाजुलाई अर्को भाइलाई हेर्दै जानु पर्दैन। No. What type of spirit you are carrying? तपाईँले कस्तो खालको आत्मालाई बोकेर हिँडिराख्नु भएको छ? मलाई त प्रभुले सत्यता प्रचार गर्नको लागि बोलाउनु भएको। म केयर गर्दिनँ मसँग को रिसाउँछ को फुसाउँछ। आज तपाईँहरू यहाँनिर हुनुहुन्छ नि, सायद तपाईँहरूले नै सुन्नुपर्ने मेसेज लिएर प्रभुले तपाईँहरूलाई ल्याउनु भएको। किङडम अफ इजिप्ट, मिश्रबाट तपाईँले एउटा व्यक्तिलाई फेभरेट बनाएर हिँडिराख्नु भएको छ भने you are functioning from kingdom of Egypt. तपाईँ मिश्रबाट फङ्सन गरिराख्नु भएको छ। सो म यहाँनिर भन्न चाहन्छु, तपाईँले कस्तो खालको आत्मा बोकेर हिँडिराख्नु भएको छ, त्यो तपाईँले बोकिरहेको आत्माले पनि तपाईँ कुन चाहिँ लोकेसनमा हुनुहुन्छ त्यसले भिन्नतालाई ल्याउँदछ। आमेन, आमेन। म आशा गर्छु हामी सबैजना एउटै सेम लोकेसनमा छौँ, त्यो लोकेसन छ परमेश्वरको राज्य। दोस्रो पोइन्ट।